आज मिति 2081 साल पौष 9 गतेका दिन हाम्रो विद्यालयमा ताराबहादुर कुँवरज्यू आउनु भएको छ। उहाँ समाजसेवी हुनुहुन्छ। उहाँ यत्रो टाढाबाट पनि उहाँ हाम्रो विद्यालयमा आएर बालबालिकाहरूलाई केही खुसी ल्याएर दिनुभएको छ। त्यस खुसी ल्याएको हुनाले हामी विद्यालय परिवार सबै खुसी छौँ र आउँदो दिनमा पनि उहाँले दिनुहुन्छ भन्ने हामीलाई ठुलो आशा छ। र उहाँ आएर यति टाढाबाट हाम्रो विद्यालयमा आएको हुनाले उहाँ डाक्टर ताराबहादुर कुँवरज्यू र उहाँको टिमलाई हामी म लगायत मेरो विद्यालयको तर्फबाट स्वागतम, स्वागतम, स्वागतम। यस क्रममा डाक्टर ताराबहादुर कुँवरज्यूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। त्यसै अन्य उहाँको टिमहरूलाई पनि आसन गरिदिनु होला भनी म विनोद बुढाथोकीज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै क्रममा हाम्रो समाजसेवी कुँवरज्यूलाई पनि, सुरेश कुँवरज्यूलाई पनि आसन ग्रहण गरिदिनु भनी अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समाजसेवी दिनेश ढुङ्गानाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै लगायत हाम्रो यस विद्यालयका व्यवस्थापन समितिका ज्येष्ठ सदस्य हाम्रा शेरबहादुर थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसनको क्रममा हाम्रो विद्यालयलाई धेरै योगदान गर्ने उहाँ पूर्व विश्व अध्यक्ष हुनुहुन्छ। उहाँ अध्यक्ष हुँदा पनि गर्नुभएको थियो र अहिले नहुँदा पनि उहाँले एकदम हाम्रो विद्यालयलाई धेरै सहयोग गर्दै हुनुहुन्छ। त्यसै गरी उहाँ पूर्व विश्व अध्यक्ष रामबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अन्य उपस्थित हुनुभएको सबैलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु भनी अनुरोध गर्दछु।
हामीलाई सम्मान गर्नुभयो सरले। सरलाई हामीले कालिदेबि प्राथमिक विद्यालयका प्रधान अध्यापक आदरणीय बुद्ध तामाङज्यूलाई हाम्रो तर्फबाट पनि हामीले दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम राख्छौँ। हामी उहाँलाई दोसल्ला ओढाएर हामी सम्मान गर्छौँ। त्यसै गरी हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य मेरो ससुराबा पनि पर्नुहुन्छ उहाँ परमबहादुर के अरे रामबहादुर थापा होइन, शेरबहादुर थापा, शेरबहादुर थापा मेरो एकदम निकट, एकदम अत्यन्त नजिकको अभिभावकलाई पनि मैले सम्मान गरेँ। अब त्यसै त्यसै गरी हामीले यहाँ ज्येष्ठ नागरिक एकजना भेटेका छौँ। ज्येष्ठ नागरिक चाहिँ यहाँ ज्येष्ठ नागरिक चाहिँ हाम्रो 70 वर्षीय हुनुहुँदो रहेछ। पदमबहादुर खत्री सरलाई पनि हामी सम्मान गर्छौँ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष रामबहादुर थापा सर मलाई असाध्यै माया गर्ने व्यक्तित्वलाई पनि हामी एउटा खादा उडाएर उहाँलाई सम्मान गर्नेछौँ। खै हाम्रो सम्मान सम्पन्न भयो। अब हजुरको कार्यक्रम रह्यो।
त्यो पुरै आउने गरी यो हातले पुरै आउने गरी खिचिदिनु। यसरी समातेर यसरी समातेर खिचिदिनु सक्नुहुन्छ? सकिन्छ दुइटै गर्नलाई।
हेलो, आज यस विद्यालयमा आएर हाम्रो डाक्टर ताराबहादुर कुँवरजीले हामीलाई सम्मान गर्नुभयो र बालबालिकालाई पुस्तक वितरण गर्नुहुन्छ उहाँले। र उहाँ यत्रो टाढो आएपछि दुई शब्द पनि दिनुहुन्छ र केही दुई शब्द पनि बोलिदिनु हुन उहाँलाई म अनुरोध गर्छु।
धन्यवाद। प्रधान अध्यापक बुद्ध तामाङ सर लगायत विद्यालय व्यवस्थापन समिति पूर्व अध्यक्ष तथा वर्तमान समिति सदस्यज्यू लगायत प्रधान शिक्षिकाज्यूहरू र के अरे अभिभावकज्यूहरू र ज्येष्ठ नागरिक हाम्रो यहाँ खत्रीज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई दसवटा जोडेर मेरो नमस्कार छ। म यो हामी भुल्लु गाउँपालिका 4 नम्बर वडा कोर्गाको बासिन्दा हो। म मानव विद्यावारिधि प्राप्त ताराबहादुर कुँवरको तर्फबाट तपाईँहरू सबैलाई मायाको टोपो लिएर आएको छु। सानो सम्झना फर्केर पनि आएन भन्ने हुन्छ। हामी चाहिँ के भन्दाखेरि गएको निर्वाचनमा हामी यसै क्षेत्रबाट चाहिँ हामी सांसदमा उठेका थियौँ। सांसदमा उठ्दाखेरि तपाईँहरूले अत्याधिक माया गर्नुभयो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो सम्झनाको लागि यसो कहिलेकाहीँ आउँदै जाँदै गर्नु भने जस्तो हामी यो आएका हौँ। खासै कुरो केही ल्याएको छैन। विद्यार्थी भाइ बहिनीको लागि भविष्यमा पनि के चाहिन्छ हामी ल्याउने नै छौँ र हामी विशुद्ध राजनीतिक चाहिँ हामीलाई राजनीतिक मान्छे होइनौँ र हामी एउटा समाज सेवामा समर्पित मान्छे हौँ र हामी हर हमेसा जिल्लैभरि हामी दौडा दौडै हुन्छौँ। अहिले पनि तपाईँहरूको कोही घरमा अपाङ्गहरू छन्, कसैलाई व्हिलचेयर चाहिएको छ, कसैलाई बैसाखी चाहिएको छ, कसैलाई वाकर चाहिएको छ भने अहिले पनि हामीले गाडीमा लिएर आएका छौँ। कसैलाई चाहिए हामी त्यो पनि हस्तान्तरण गरौँला। र अहिले अनि के अरे विद्यार्थी अथवा कोही महिलाहरूलाई चाहिँ त्यो चाहिँ के अरे सेनिटरी प्याड अनि फेरि त्यहाँबाट त्यो डाइपरहरू चाहिएको छ भने पनि हामीले यहाँ लिएर आएका छौँ। र अहिलेलाई हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरू अहिले तपाईँहरूको स्कुलमा 77 जना विद्यार्थीहरू हुनुहुँदो रहेछ। 77 जना विद्यार्थीमा अहिले कति 71 जना कति हुनुहुन्छ भन्ने सुन्यो यो। तर तपाईँहरूलाई हामी क्षमा माग्छौँ कि आज हामी बिहानैदेखि चाहिँ उसमा यो सबैलाई हस्तान्तरण, आज हामी बिहानैदेखि चाहिँ उसमा के अरे यो 3 नम्बर वडामा चाहिँ हामी गएका थियौँ। त्यहाँ दुईवटा विद्यालयमा अनि आधारभूत क्षेत्रीय आधारभूत विद्यालय लगायत विभिन्न टोल बस्तीहरूमा
एउटा भिडियो भाइ यहाँ समाइदेऊ न यो ठाउँ। ल एउटा फोटो खिचिदिनु ल तपाईँको दुई चारवटा यसरी फोटो खिचिदिनु भाइ, खिचिदिनु भिडियो बनाउनु।
ल भाइ बहिनी हो, सरस्वती माता की जय भनौँ न। उता सरस्वती माता की जय, सरस्वती माता की जय, सरस्वती माता की जय, सरस्वती माता की जय। सरस्वती माता की जय, सरस्वती माता की जय। ल अब हाम्रो
विद्यालयको दुईजना शिक्षक शिक्षिका बहिनीहरूको लागि सानो कोसेली हामी यहाँ ल्याएका छौँ। बहिनीहरू दुईजनालाई यहाँ यो उपहार हस्तान्तरण गर्नको लागि आइदिनु अनुरोध गर्छु।
यो हामीले अरू कुरो केही पनि ल्याएको छैनौँ।
केही पनि ल्याएको छैन। बहिनीहरूले यसो मायाको चिनो यो हामीले श्रृङ्गारका सामानहरू लिएर
बहिनीहरूलाई यसो मायाको चिनो यो हामीले
ए
अर्को बहिनी खोइ यहाँ एकजना। यहाँ बस्नु।
ल
दिनु दिनु, एकछिन छोडिदिनु, एकछिन दिनु न, एकछिन नानीलाई दिनु न, नानीलाई एकछिन बोक्न दिनु न।
तारिस्वारामा रहेका हाम्रो कोर्काबाट बिहे गरेर आएका चेलीबेटा जति पनि छन् उनीहरूको सम्मानमा हामीले चाहिँ हाम्रो बहिनीहरू भिनाजुहरूको लागि चाहिँ हामीले सर्ट टाइट र चाहिँ त्यो दोसल्ला लिएर आएका छौँ।
तपाईँ यो समाउनु, म दिएँ।
तारिस्वाराका यो हाम्रो दाजु दिदीबहिनीहरूले पनि एकत्रित भइदिन हाम्रो यहाँ राम थापाज्यूलाई मैले अनुरोध गरेको थिएँ।
दाइ दाइ
यता। यो झोला बोकेर छोडिदिनु कसैलाई यहाँ। ल ए कसैले नहेरे भित्र
सबैले भित्र राखेर झोला यसरी बोक, सबैजनाले झोला
हात यसरी बोक्नुपर्छ।
सबैजनालाई पुग्यो नि, हेर्नु त। हात उठाए नपुग्ने कोही बाँकी भए हात उठाउनु होला।
सबैलाई पुग्यो,
सबैलाई पुग्यो, हात उठाउ त, हात सबैलाई पुग्यो आधातिलाई हात उठाउ सबले।
नपुग्यो
त्यस्तै हामीले शैक्षिक सामग्रीहरू लिएर आएका छौँ। यो शैक्षिक सामग्री पनि हाम्रो यो समाजसेवामा समर्पित हुने धेरैजना मान्छेहरू आबद्ध हुनुहुन्छ। यस क्रममा चाहिँ हाम्रो यो किताब एवं सेनिटरी म्याटको चाहिँ हाम्रो साथी हुनुहुन्छ, साथी सुभाष गुप्ताज्यूले यो सहयोग गर्नुभएको सामानहरू हामीले तपाईँहरूलाई हस्तान्तरण गरेर आएका छौँ। हजुरहरू सबैलाई यो सबैलाई बाँडिदिन अनुरोध गर्छु र आज सम्मानित हुनुहुने विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष राम थापाज्यू, विद्यालय व्यवस्थापन समितिका वर्तमान सदस्य हाम्रो चाहिँ नि के अरे शेरबहादुर थापाज्यू र चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिका के अरे बुद्ध तामाङज्यू अध्यक्ष प्रधानाध्यापकज्यू र यहाँ हाम्रो 70 वर्षीय वयोवृद्धज्यूलाई हामीले सम्मान गऱ्यौँ। यो तपाईँहरू सबैलाई बधाई, भाइ बहिनीहरूको उज्जवल भविष्यको शुभकामना दिँदै म यो बङ्गलो गाउँपालिका 4 चौरास बस्ने अहिले काठमाडौँमा व्यापार व्यवसाय गरेर बसेको छु। घर हमेसा समाजसेवामा लागिरहेको छु र तपाईँहरूको विद्यालयमा पनि भविष्यमा फेरि केही चाहिँदा लिएर आउला। हस्, आजलाई मैले यति नै भने।
ल लाइन बिस्तारै होइन, गरे बिस्तारै।
के पऱ्यो भाइलाई? अघिदेखि रोएको रहेछ त।
घर जाने रे।
ए घर जाऊ, घर जाऊ, ल ल।
के?
ज्योमेट्री बक्स उता पनि देखाएको छ।